मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। राष्ट्रिय भेलाका लागि खनाल नेपाल पक्षले तोक्यो प्रदेश इन्चार्ज। मलाई ठेगान लगाउन आउनुभयो भने बाटैमा ठेस लाग्छ, प्रधानमन्त्री ओली। माओवादी केन्द्रले बादलसहित मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता बोलायो। 2.5 किलो युरेनियम सहित 4 जना पक्राउ। मेरो लडाईँ प्रधानमन्त्रीका लागि होइन, प्रचण्ड। खप्तड गाउँपालिका एक घर एक बैंक खाता अभियान सम्पन्न गर्ने पहिलो गाउँपालिका। नारायणगढ मुगलिन सडक आजदेखि नियमित सञ्चालनमा। बर्दियामा बाघ आतंक, दिउँसै घरभित्र पस्न बाध्य। 16 वर्ष उमेर भएकाले दिनेशलाई पूर्वपक्षका लागि सुधार गृह राख्ने आदेश। म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति।
दर्शकबिन नमस्कार। सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
2.5 किलो युरेनियम सहित 4 जना पक्राउ। 2.5 किलो युरेनियम सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 5 बस्ने 40 वर्षीय नारायण सिंह तामाङ, सोही ठाउँ घर भई हाल काठमाडौँको बौद्ध बस्ने 40 वर्षीय जानुका तामाङ, रामेछापका 20 वर्षीय प्रकाश चैहान र सिन्धुलीको सुनकोशी 4 बस्ने 20 वर्षीय मनोज नेउपाने रहेका छन्। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले शुक्रबार पत्रकार सम्मेलन गरी बौद्ध क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको जानकारी दिएको छ। एआइजी हरिबहादुर पालका अनुसार नेपालमा युरेनियम बरामद भएको यो पहिलो घटना हो। बरामद भएको वस्तु प्रशोधन नगरिएको युरेनियम भएको परीक्षणबाट पुष्टि भएको उनले जानकारी दिए। माओवादी केन्द्रले बादलसहित मन्त्रीहरूलाई फिर्ता बोलायो। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादलसहित मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बादलसहित 23 नेतालाई केन्द्रीय सदस्य मनोनित गरेको भोलिपल्ट माओवादी केन्द्रले स्थायी कमिटिको बैठक राखेर मन्त्रीहरूलाई फिर्ता बोलाएको हो। सरकारमा बादल गृहमन्त्री, लेखराज भट्ट उद्योग मन्त्री, टोपबहादुर रायमाझी ऊर्जा मन्त्री, मणि थापा खानेपानी मन्त्री, प्रभु शाह सिँचाइ मन्त्री, दावा लामा खेलकुद मन्त्री र गौरीशङ्कर चौधरी श्रम मन्त्री छन्। बादल माओवादी केन्द्रको नेतृत्व गर्दै ओली सरकारमा गएका हुन् भने भट्ट माओवादीकै कोटामा मन्त्री बनेका थिए। 5 मन्त्री भने साबिकको नेकपा ओली र प्रचण्ड माधव समूहका विभाजित भएपछि बनेका हुन्। नेकपा विभाजनमा प्रचण्ड माधव समूह छाडेर आफूतिर आएका उनीहरूलाई प्रधानमन्त्री ओलीले मन्त्री बनाएका हुन्। 23 फागुनमा सर्वोच्च अदालतले एमाले र माओवादी बिउताइदिएपछि माधव कुमार नेपाल समूह एमालेमै सक्रिय भएका छन्, तर बादल सहितको समूह माओवादी केन्द्रमा फर्किएका छैनन्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन विपक्षीलाई चुनौती दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मोर्चा कसेर हटाए 20 महिनापछि 2/3 ल्याएर सिंहदरबारमा आउने बताए। उनले अघि भने, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्, 20 महिनापछि फेरि 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। उनले सरकारबाट हटाए प्रतिपक्षमा बस्ने बताए। उनले भने, हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। राष्ट्रिय भेलाका लागि खनाल नेपाल पक्षले तोक्यो प्रदेश इन्चार्ज। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेलाका लागि इन्चार्ज चयन गरेको छ। पूर्व प्रधानमन्त्री दिव्य खनाल नेपाल निकट केन्द्रीय सदस्यहरूको शनिबार बसेको बैठकले भीम आचार्यलाई प्रदेश 1, घनश्याम भूषाललाई प्रदेश 2, अष्टलक्ष्मी शाक्यलाई बागमती, सुरेन्द्र पाण्डेलाई गण्डकी, युवराज ग्यावालीलाई लुम्बिनी र कर्णाली तथा भीम रावललाई सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिएको हो। खप्तड छेडेदह गाउँपालिकाका एक घर एक बैंक खाता अभियान सम्पन्न गर्ने नेपालकै पालिका।
खप्तर छेडेदह गाउँपालिका एक घर एक बैंक खाता अभियान सम्पन्न गर्ने नेपालकै पहिलो गाउँपालिका घोषणा भएको छ। हिमालयन बैंक लिमिटेडको छेडेदह शाखाको सहकार्यमा उक्त अभियान सम्पन्न भएको हो। वित्तीय चेतनामा अभिवृद्धि, सन्तुलित आर्थिक गतिविधि, आत्मनिर्भरताको लागि बैंक खाता मार्फत बचत वृद्धि नारा तय गर्दै गाउँपालिकाले हिमालयन बैंक मार्फत अभियान चालेको थियो। शुक्रबार गाउँपालिकामा आयोजित एक विशेष कार्यक्रममा उच्च घोषणा गरिएको हो। 2076 सालको नयाँ वर्षमा सरकारले समृद्धिसँग जोडौँ नाता सबै नेपाली बैंक खाता नारासहित खोलौँ बैंक खाता अभियान घोषणा गरेको थियो। जम्मा 3234 घरधुरीका 22,135 जनसङ्ख्या रहेको गाउँपालिकामा करिब एक वर्षको अवधिमा बैंकले उक्त अभियान अन्तर्गत 9476 खाता सञ्चालनमा ल्याएको थियो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंक सुदूरपश्चिम प्रदेशका कार्यालयका निर्देशक सुभाषचन्द्र घिमिरेले बैंक तथा वित्तीय संस्थाको सहभागितामा मात्रै आर्थिक गतिविधि सहज हुने तथा विकासका कार्यक्रमले गति लिने बताए। 16 वर्ष उमेर भएका कारण दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्ने आदेश। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानीको भागरथी भट्ट प्रकरणका दोषी दिनेश भट्टलाई पूर्वपक्षका लागि डोटी बाल सुधार गृहमा ल्याइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कान्तिराज जोशीका अनुसार उनलाई बिहिबार बाल सुधार गृहमा ल्याइएको हो। जिल्ला अदालत बैतडीले 16 वर्ष उमेर भएका कारण दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्ने आदेश दिएसँगै उनलाई डोटीको सिलगढीमा रहेको सुधार गृहमा राखिएको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानी स्थित सनातन धर्म माविमा कक्षा 12 मा पढ्ने भागरथीलाई त्यसै विद्यालयमा पढ्ने दिनेशमाथि गम्भीर अपराध गरेको अभियोग लागेको छ। भागरथीको लास गएको माघ 23 गते चाडेपानीकै खोचलेक चाडेपानी ग्रामीण सडकको लभलेक जंगलमा भेटिएको थियो। उनको कारावास सजाय भने अदालतले अहिलेसम्म नतोकेको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक आजदेखि नियमित सञ्चालनमा आउने। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आउने भएको छ। इच्छा कामना गाउँपालिका 6 4 किलोमा पहिरो रोकथामका लागि यही फागुन 23 गतेदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको सडक आज दिउँसोदेखि नियमित सञ्चालनमा आउने भएको हो। पहिरो रोक्नका लागि एक साता सो स्थानमा दुईतर्फी सवारी आवागमन रोकी काम भएको थियो। आज दिउँसो 3 बजेसम्म पहिरो रोक्ने काम सम्पन्न गरेर नियमित रूपमा आवागमन सुरु हुने नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणाभाटले जानकारी दिइन्। सो ठाउँमा गाडी रोकेर पहिरो रोक्ने काम सम्पन्न भएको छ। सोही ठाउँ नजिकै गत वर्षको असारपछि ठूलो पहिरो खसेको भए पनि तत्काल पन्छाउने योजना छैन। राणाभाटले भनिन्, हाल रोकथाम गरेको पहिरोभन्दा अझ माथि ठूलो पहिरो छ। यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको उनले बताइन्। हालको ठेक्कामा सो पहिरो समावेश नहुने भएकाले बजेटको व्यवस्थापन गरेर काम गर्नुपर्ने राणाभाटले जानकारी दिइन्।